अब मैले त्यही भएर म अब गल्ती गरेँ, मैले यसरी नै अब होइन हिँडेको थिएँ, अब यस्तै भयो।
हजुर,
त्यही भएर म अब यो पवनको बाउसँग बस्दिनँ, किनभने अब यसरी हिँडिसकेको भनेर भोलि आज ऊ अब भन्ला उसले राख्छु होइन।
तपाईँले चाहनुभयो भने अब त्यो मदिसे मदिसे भन्नेलाई पनि हामी ल्याउँछौँ है।
होइन नल्याउनु, छोडिदिनु त्यो कता गइसकेको मान्छेलाई अब म नल्याउनु छैन।
होइन, तपाईँकै सम्पर्कमा छ जस्तो लाग्छ मलाई त, नत्र त तपाईँले खोजौँ त्यो मोरोलाई।
उस्तै अब मन पराएको थियो, माया गर्थ्यो भने त अब त्यसरी कन्ट्याक्ट दिनु हुँदैन थियो होला, ऊ गर्दैन थियो होला होइन।
दुईजनाकै दुईजनाकै पुरै मन मिल्यो, चुम्बकीय मन मिल्यो।
के भन्नु
चुम्बकीय मन भनेको थाहा छ तपाईँलाई? मेरो भाषामा चुम्बक जस्तो मन होइन, भेट्नु बित्तिकै चुम्बक।
अब यस्तो साथी सब भनेर अब भेट्यो होइन, साथी हो आऊ बर्थडे मनाउनु भन्यो, साथी जस्तो मान्यो, अब साथी नै भनेर बोलेको थियो नि त।
हजुर हजुर।
अनि त्यसरी भन्दा ओर्दा अब बर्थडे अब राम्रै सोचाइले नै गएको, जानु चाहिँ त्यस्तो गर्ने ओर्ने भनेर गएको होइन।
दर्शकवृन्द, उहाँको नाम के हो? यी बहिनीले भनिराख्नु भएको छ बार बार मदिसे मदिसे मात्रै होइन। पहाडे पनि हुन्छ, मदिसे पनि हुन्छ, तराई पनि हुन्छ, सबै हुन्छ, तर उहाँको नाम थाहा छैन, मदिसे मदिसे मात्रै भनिराख्नु भएको छ। ती मदिसे भन्ने युवक आखिर को हुन् त? उहाँको नाम के हो त? यो पक्कै पनि हामी ल्याउने नै छौँ है। पक्कै पनि उहाँको फोटो छ र ती मदिसे भन्ने व्यक्तिले गर्दाखेरि आज यी श्रीमान श्रीमतीको नाता सम्बन्ध टुटेको छ र बच्चा पनि छ। यस्तो विवाहित महिलाहरूलाई बिगार्ने, विवाहित महिलाहरूको लाई मायाको नाटक गरेर उहाँहरूलाई चाहिँ क्रियाकलाप गर्ने यी व्यक्ति को हुन् त? पक्कै पनि यी व्यक्ति पनि हामी ल्याउनेछौँ है। उहाँको विवाह भएको छ छैन, भोलि उहाँको श्रीमतीले पनि भिडियो हेर्नुहुनेछ र पक्कै पनि यी सम्बन्ध बिगारिसकेको छ, उहाँलाई हामी ल्याउने नै छौँ, ल्याउँछौँ हामी, अब ल्याउँछौँ होइन, ल्याउने।
नल्याउनु अब गइसकेको त्यो
त्यस्तो गर्न पाउँछ अर्काको चेलीलाई, अर्काको श्रीमतीलाई त्यसरी गर्न पाउँछ?
होइन। अब जे जस्तो भइसक्यो भइसक्यो होइन।
होइन, हुँदैन त्यो।
म पनि अब उसँग बस्दिनँ होइन, म उसँग गएको पनि छुइनँ। अब उसको लाइफ उसको जिन्दगी हो।
ठ्याक्कै बर्थडे पार्टीमा कुन ठाउँमा तपाईँहरू ह्याप्पी बर्थडे मदिसे गर्दै तपाईँले बर्थडे केक काट्नुभयो कुन ठाउँमा?
यहाँ इटहरीमा, इटहरी यो भाटभटेनीदेखि उता अस्ति गएको थियो पवनेको बाउ पनि त्यहाँनिर, उसले नि सोधेको थियो अरे त्यहाँनिर, अनि आएको थियो यहीँनिर पनि भन्यो त्यहाँ दाइले पनि।
इटरी कुन ठाउँ हो? त्यो मदिसेसँग पाउनेको बाउको मुलाकात भेटघाट भएको छ छैन?
अह छैन,
छैन। भनेपछि तपाईँ अहिले कहाँबाट आउनुभयो?
सिमरा
सिमरा। कुन ठाउँमा आएर बस्नुभयो? झुम्का। कहाँ रे?
होइन, यता इनौरामा
इनरुवा। इनरुवा भनेपछि त्यो मधेसीको पनि पश्चिम पश्चिमैतिर लोकेसन मिल्दैछ है, अहिले मिल्दै जाँदैछ होइन? मिल्दै जाँदैछ कि उहीँसँग पो बस्नुभएको छ कि भन्ने पनि शङ्का।
छैन बसेको होइन। हिँड्नु न त देखाइदिन्छु यहीँनिर लगेर कहाँ बसेको छु के गरेको छु। यति विश्वास लाग्दैन भने म फोन लगाइदिन्छु घरबेटी साउसँग पनि बोल्नु होइन, बोल्नु म को को आएर बसेको थियो, कहाँ कहाँ के थियो भनेर सोध्नु, म नम्बर दिन्छु सोध्नु। अनि यहाँ म होटलमा बसेको छु यहाँ पनि सोध्नु,
यहाँ होटल चाहिँ कहाँ बस्नुभयो?
यहाँ यता इनौरामा त्यहाँ पनि सोध्नु, त्यहाँ पनि को को आएर बसेको थियो भनेर सोध्नु।
इनरुवा होटल। होटलको त खर्च धेरै उठ्छ, कति तिर्दै हुनुहुन्छ नि?
700 रुपियाँ।
कति घन्टाको 700?
आज बिहान आज गएर बस्यो भने भोलि बिहान भोलि 12 बजीसम्मको।
के काम गर्दै हुनुहुन्छ अहिले तत्काल चाहिँ?
केही गरेको छुइनँ।
700 पैसा, 700 पैसा त धेरै हुन्छ त।
होइन पैसा लगेको थिएँ नि त, मम्मीले पठाइदिएको थियो पैसा, सुँगुर पाल्ने भनेर लगाइदिनु भएको थियो 4-5 महिना अगाडि।
कति पठाइदिनु भयो थियो अरे मम्मीले? 50,000?
18,000 18,000 लगाइदिनु भएको थियो, मैले नै अलिअलि राखेको थिएँ।
18,000 पैसाले भागेको त तपाईँ यहाँबाट फरार हुनुभएको त एक महिना भयो नि त होइन?
महिना भयो होला, एक महिना।
अनि एक महिना पनि उता कोठा भाडै तिरेर बस्नुभयो होला,
दिएको छुइनँ पैसा त्यताको,
त्यताको दिनै भएको छैन। कति दिनु बाँकी छ?
त्यही 7,000 छ दिनु, दिएको छुइनँ पैसा, दिएको छुइनँ।
हजुर, तै पनि त नदिए पनि एक महिनासम्ममा त
अब चाहिँ दिने बेला भएको छ।
18,000ले त पुग्दैन होला।
होइन मैसँग थियो पैसा, मैले मम्मीले हालिदिएको 18,000, अरू खुत्रुकेमा राखेको गरेर सबै गरेर मसँग 50,000 जम्मा जम्मी थियो।
हजुर हजुर,
त्यही 50,000ले अहिले त्यसले नै खाँदैछु।
म चाहिँ कोट्याउनै मन लाग्यो, मधेसीकै कोट्याउनु मन लाग्यो। किन कोट्याउनु मन लाग्यो भने एउटा परेवाको जोडी जस्तो होइन, एउटा राम्रो सीतालाई को जीवनमा रावण बनिकन आयो, अचम्म छ होइन। त्यस कारणले गर्दाखेरि फेरि यहाँ अलिकति थोरै रहस्य पनि लुकेको जस्तो लाग्छ। तपाईँले नखोजौँ नखोजौँ ती मधेसीलाई भनिराख्नु भएको छ। होइन होइन, गएको छैन होला, गएको छैन होला।
अब गइसकिसक्यो त्यो कुरा, अब होस्, मैले त्यो किन कुराहरू उयो गरिराख्नु, अब त्यस्तो पहिलेको कुराहरू जस्तो भइसक्यो भइसक्यो होइन।
हजुर, तर तपाईँलाई माया त साह्रै गर्दो रहेछ नि त श्रीमानले त।
गर्छ
पानी राम्रो साह्रै माया गर्दैछ श्रीमानले त,
गर्छ।
तर किन तपाईँ बिचमा धोकेबाज हुनुभयो त? ए बर्थडे मनाएको नि हेऱ्यो, कसरी हेऱ्यो, केमा?
टिकटकमा हालेको रहेछ त्यो मधेसीले, टिकटकमा लगाइदिएपछि यता देखेछ क्या, अनि देखेपछि अनि उसले उताबाट त डिभोर्स गर्छु भनेर आएको विदेशबाट, मलाई यहीँ आएर पनि भन्यो, उतैबाट पनि भन्यो डिभोर्स गर्छु म त्यहाँ नेपाल आएर भनेर भन्यो, मम्मीहरूलाई पनि भन्यो अरे डिभोर्स गर्छु भनेर अगाडि नै।
ओ
तर फेरि यहाँ आएपछि कुरा झिकेन, मेरो पालो पनि आखिरी केही कुरा झिकेन उसले। फेरि मधेसीसँग जा, मधेसीसँग जा, त्यही मधेसीसँग जा भने भने गरेको कारणले भने म हिँडेको।
तपाईँको छोटो प्रेम भएको रहेछ, परेको रहेछ त्यो मधेसीसँग होइन? त्योभन्दा अरूसँग चाहिँ तपाईँहरूको माया प्रीतिहरू कसैसँग बसेको थियो कि थिएन? मात्रै त्यही मधेसी साह्रै मन पराउनु भएछ कालेलाई होइन? कालो थियो
मन पनि पराएको होइन हौ, साथी साथी भनेर बोलेको, यस्तो मन पराउने ओर्ने त्यस्तो नै थिएन।
साथी मन पराएको नै होइन, मन नपराइ चाहिँ कसरी चाहिँ बोल्नुहुन्छ त नि त्यो टिकटकमा?
त्यत्तिकै बोल्थ्यो, अब त्यत्तिकै साथी हो भन्दै के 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 कुराहरू गरिन्थ्यो, बोलिन्थ्यो।
यसो हेर्दा उहाँ चाहिँ त्यो मधेसी चाहिँ विवाह भएको कि नभएको जस्तो थियो,
विवाह नभएको जस्तै थियो।
कन्या केटा। अब ती मधेसीलाई चाहिँ हामी खोज्छौँ नै, किनकि कि तपाईँहरूको जोडीलाई मिलाउनु पर्यो होइन?
होइन, म त मिल्दिनँ नै, मधेसीलाई खोजेरै मधेसीलाई राखेर भए पनि उ गरेर भए पनि म त मिल्दिनँ नै त्योसँग, योसँग म नमिल्ने नै।
होइन त्यो मधेसी होइन, त्यो
अब यस्तो यस्तो भइसकेपछि त म मिल्दिनँ नै।
होइन मधेसीकै कारणले गर्दाखेरि आज तपाईँहरूको जीवनमा यत्रो ठुलो वज्रपात परेको छ नि त।
अब छोरी मान्छे पनि नराम्रो हुन्छ, अब होस्, अब यसै गरेर मैले यही भनेरै तपाईँहरूलाई कन्ट्याक्ट गरेको होइन। अब म मिल्दिनँ, म बस्दिनँ उसँग।
हो,
उसले नानी, मैले भिडियोमा पनि हेरेँ नि त, उसले नानी मात्रै मागिरहेको छ। नानी माग्यो भने लग्छ, नानी मानेन भने मैसँग बस्छ, मै पाल्छु नानीलाई। उसले खर्च पानीहरू अब नानीलाई दिनु मन छ, पढाउनेहरू खर्चहरू भने दियोस् होइन, नभए भने मै आफै पढाउँछु, मै आफै राख्छु नानीलाई।
त्यो छ तपाईँको चाहना। फेरि अघिको कुरामा गएँ, अनि तपाईँको लागि आँसु त्यत्रो बगाउँदा कान्छी कान्छी भनेर
अब रुइहाल्छ नि त्यो रुनुलाई के अब।
तपाईँलाई के भनेर कान्छी भनेर बोलाउँथ्यो?
पहिलेदेखि नै फोनमा बोल्दाखेरि नै कान्छी कान्छी भनेरै बोलाउँथेँ क्या।
तर तपाईँ त जेठी रहेछ नि त होइन?
म घरको जेठी छु।
तर उसले त एउटा प्यारो नाम गरेर प्यारो
उसले कान्छी भन्थ्यो, म उसलाई कान्छा भन्थेँ।
आमामामा कान्छा कान्छी, अनि यस्तो कान्छा कान्छीको सम्बन्धलाई किन एकैतालमा चट्टै पार्नु त?
भन्छ झन् अब ए यस्तो उस्तो भन्दै ऊ न्यु खोज्छ के गर्ला, बस्दिनँ म।
होइन न्यु खोज्नु त यहाँ अब उहाँले तपाईँलाई अब स्वीकार्यो भने हाम्रो भिडियो प्रमाण हुन्छ नि त, भोलि तपाईँले टर्चर दियो भने भिडियो बोल्छ नि त।
होइन होइन होइन, म नबस्ने नै। म तपाईँहरूलाई पनि त्यही भनेर कन्ट्याक्ट गरेको, म बस्दिनँ अब भनेर नबस्ने नै।
जुन काठमाडौँमा एउटा भिडियो भाइरल भइरहेको थियो नि एउटा, त्यसरी नै श्रीमतीले श्रीमानलाई छोडेर गएको चाहिँ एउटा टिकटकमा हेर्नुभएको थियो। म बोलेकै हो, म टोकेकै हो, म सोझो मान्छे भन्ने हेर्नुभएको थियो टिकटकमा।
तपाईँहरूको भिडियो सबै हेर्छु म प्रायः जस्तो, जहिले पनि जुन
अनि उहाँहरू पनि त श्रीमानसँग म बाँच्दै बाँच्दिनँ, म एक बस्दिनँ, म बाँच्दै बस्दिनँ भनेर भन्थ्यो उहाँले भन्नुहुन्थ्यो।
होइन, तर म चाहिँ बस्दिनँ जस्तो चाहिँ होइन, म चाहिँ बस्दिनँ।
तर पछिल्लो समयमा चाहिँ एकदमै उहाँहरूको सुमधुर सम्बन्ध भयो। यसरी नै यो मिडिया दाइहरूले मलाई पनि बा खोज्छ कि भन्ने लाग्यो लागेन त्यतिखेर त्यो भिडियो हेर्दा।
अब त्यस्तो थियो। होइन, मलाई त डरै थिएन, भेटे पनि म आखिरी उनीहरूले आरोप लगायो भने म एक्लै थिएँ, नानी र म थियौँ, भेटे पनि मलाई त मतलबै छैन, यहीँ बस्छु, भेट्यो भने भेट्यो भन्ने भएको थियो।
आखिर मान्छे मारेर हिँडेको होइन, आखिर कसैको पैसा खाएर हिँडेको होइन, होइन?
फेरि अब यस्तो सोचेँ, फेरि दाईहरूलाई पनि अब होइन खोजिरहनु हुन्छ, कता त अरूको पनि हुन्छ, मेरैमा मात्रै बसिरहनु पनि मिल्दैन।
हो,
अब म जान्छु, आफै गएर पत्ता दिन्छु, यहाँ बसेको छु, यस्तो ठाउँमा छु भनेर जान्छु भनेर आएको म।
कस्तो इमान्दार, कस्तो इमान्दार त तपाईँ। आमामा, यस्तो इमान्दार, यस्तो बुझ्ने मान्छेले अनि कहाँ त्यस्तो सोझो श्रीमानलाई चटक्कै बिर्सिदिने त नि एकैचोटि। अब माया लाउनुहुन्न मात्रै त्यो मधेसीमा मात्रै माया गयो सबै।
म त्यता पनि गर्दिनँ यता पनि गर्दिनँ, मेरो छोरामा छ। अब मेरो छोरालाई मैले माया नगरेको भए म एक्लै पनि हिँड्नु सक्थेँ होइन। अब मैले छोरालाई पनि लिएर गएँ। मलाई नि यस्तो लाग्यो अब म उतै बसिरहँदा स्कुलमा लगाइदिनु पनि अब मसँग अब स्कुलमा लगाइदिनुलाई जन्मदर्ताहरू लिएर हिँडेको थिइनँ। मेरो नागरिकता र कोठा दिन्छ भनेरै, अब कोठा बिना त नागरिकताहरू दिँदैन, नागरिकता बिना त दिँदैन कोठा, त्यो सोचेर मैले यी नागरिकताहरू पनि बोकेर गएको थिएँ।
हजुर,
अनि नागरिकता र राष्ट्रिय परिचय पत्र अहिले चाहिन्छ नि त, त्यो बोकेर गएको थिएँ म। कोठा पाइन्छ अब नागरिकता लिएर नलिकन गयो भने त पाइँदैन, लिएरै जानुपर्छ भनेर लिएर हिँडेर। हुन त म पवनेलाई अब यसले नानीलाई पनि म छोडेर जानु सक्थेँ, म एक्लै गरेर खान्छु भन्दा उसले मलाई खोज्दैन पनि थियो होला, किनभने मधेसीसँग गएको भनेर उसले खोज्दैन थियो। तर पनि मैले अब होस् अब नानीको उता पढाइ बिग्रिन्छ, पढाइ उसले लग्छ भने लगोस्, लगेन भने त मैले ल्याएर लगेर फेरि उता बोर्डिङमा लगाइदिनु सक्छु, स्कुल लगाइदिन्छु नि त, ढुक्क हुन्छ त्यहाँदेखि त भनेर म तपाईँहरूलाई कन्ट्याक्ट गरेको क्या। त्यही भएर नानीको पढाइ पनि अब छुट्छ। अब उसले नानीले म जान्छु बाबासँग भन्यो भने बस्छ, म मम्मीसँग जान्छु भन्यो भने म लगेर राख्छु।
अघिकै कुरामा गएँ, अघिकै फेरि स्पष्ट पारौँ है। तपाईँ कुन समय पो हिँड्नुभएको भन्नुभयो, बिर्सिएँ मैले त। बेलुका
म 9 बजे बिहान।
बिहानको 9 बजे हिँड्नुभएको। त्यहाँबाट चाहिँ मधेसै लिनु आएको थियो बाइकमा?
अह कोही आएको थिएन यहाँदेखि त, हामी डाइरेक्ट गाडीमा गएको। म चाहिँ इन्डिया जान्छु दिदीकोमा भनेर सोचेर आएको, यहाँदेखि विराटनगर जाने भनेर। फेरि होस्
त्यहाँबाट सिधै निस्केर कहाँ जानुभयो?
कहाँ घरदेखि सिधै निक्लेर म यता आएँ, विराटनगर जान्छु भनेर हिँडेको थिएँ यहाँ इटहरीसम्म आएर।
हजुर,
फेरि यहाँदेखि मनै लागेन होस् त्यहाँदेखि भनेर इटहरीबाट फेरि झरेर अनि सिमराको गाडीमा चढेर गएको।
सिमरा बस्नुभयो। त्यहीँ बस्नु चाहिँ खास किन जानुभएको नि?
त्यहीँनिर गएको होइन, मैले सोचेँ इन्डिया जान्छु दिदी, माइली दिदी छ नि त आमा दिदी,
सिमरामा चाहिँ तपाईँको को आफन्तहरू थियो कि?
कोही थिएन,
सिमरा चाहिँ कसरी त्यो त्यत्रो टाढो ठाउँ चाहिँ गएर बस्नु?
कोही थिएन। अनि त्यहाँनिर गएँ, अब कोठा खोज्दै खोज्दै जाँदाखेरि त्यहाँ लेखेको रहेछ एउटा घरमा बोर्ड लेखेको रहेछ, यहाँ कोठामा दिन्छ कोठा भनेर भनेको रहेछ।
अनि सिमरा यहाँबाट जानु कति घन्टा लाग्छ?
अनि यहाँबाट सिमरा जानु थुप्रो लाग्छ टाइम।
कति घन्टा लाग्छ?
म यहाँबाट 10 बजे कति बजे हिँडेको, 9 बजे हिँडेको, 11-12 बजे यहाँ आइपुगेँ होला इटहरीमा। 12 बजे न 11 बजे कति बजे आइपुगेको थिएँ। त्यहाँदेखि म उता जाँदा कति बजे झरेको, राति 8 बजे झरेर त्यहाँदेखि अनि 8 बजे झरेर अनि त्यहाँदेखि एक दिन होटलमै बसेँ। अनि त्यसपछि उता गएको कोठामा भोलिपल्ट।
केही न केही त रहस्यमय कुरा लुकेको छ त्यत्रो टाढो। यहाँ सुन्नुहोस्, तपाईँ मधुमलाबाट होइन चाहिँ,
छैन हौ, होइन, म पहिले पनि सिमरा गएको थिएँ नि त, सिमराहरू सबै डुलेको थिएँ, पोखरा अनि सिमरा पोखरा यता हेटौडा सबैतिर गएको थिएँ।
तर त्यत्रो टाढो जानुको रहस्य चाहिँ खास कारण चाहिँ किन हो?
म पहिले पनि गएको थिएँ हेटौडाहरू सबैतिर पनि।
होइन, यहाँ इटरी नै बस्दा हुन्थ्यो यहाँ कि
अब यतातिर बस्यो भने त खोजिहाल्छ नि भन्ने भयो। यता इटहरीमा त आफ्नैहरू सबैजना छ नि त इटहरीमा पनि, अनि आफ्नैहरू छ। बरु होस् गएपछि अब त्यो उसले पनि सोच्छ है मधेसीसँगै गयो भने त खोज्दैन होला भन्ने सोचेर म हिँडेको थिएँ क्या, अलि टाढै नै गएर बस्छु भनेर।
ठ्याक्कै। अनि सिमरै रोज्नुको कारण चाहिँ के हो? म अचम्म लाग्यो त।
अब विश्वास लाग्दैन भने घर धनीसँग छ, सोध्नु को को आएर बसेको थियो उसँग, आमा छोरा मात्रै थियो कि अरू अरू पनि थियो कि भनेर सोध्नु
घर साउनीको नम्बर छ,
छ। साउको छ, घर साउको नम्बर छ।
साउको छ, के थरी हो साउ चाहिँ?
खोइ त्यो पनि मलाई थाहा छैन, मैले सोधेको छुइनँ। मलाई त सिधा गएँ, मलाई कोठा भाडामा राखिदिनु भने होइन, मलाई कोठा भाडा दिनु, मलाई दुईवटा भने, अनि दुईवटा कोठा दियो। मैले चाहिँ भन्न खोजेको एउटा कोठा दिनु मलाई भनेको थिएँ, फेरि होइन दुईवटा लिनु भन्दै भन्यो, मैले दुइटै लिएँ, 7,000मा लिएको छु, दुईवटा कोठा छ। अनि अलिअलि थालभाँडाहरू आफूलाई चाहिने जति किनेँ।
त्यहीँ छ थालभाँडाहरू, ओछ्याउने ओढ्ने बेडहरू सबै त्यहीँ छ।
बेडहरू त उनीहरूले नै अगाडि नै उनीहरूकै थियो ओछ्याउनेहरू चाहिँ।
अब चाहिँ कहाँ जाने तपाईँको प्लान गर्दै हुनुहुन्छ? अब चाहिँ
अब उतै जान्छु, कोठामै जान्छु, पैसा तिरेको छैन, पैसा दिनुपर्छ त्यहाँ।
सिमरामै जानुहुन्छ? त्यति टाढो अघिदेखि मैले भने हजुरलाई।
आज यहाँनिर बस त्यही होटेलमा लिएको छु नि त, यहाँनिरको होटेल, इनौराको होटेल, त्यहाँ बसेको छु कोठा लिएर।
यहाँ कुन होटल? इटरीकै यिनीहरूको होटल, त्यहाँ बस्नुभएको छ।
अस्ति उहाँदेखि सिमरादेखि आएको कति आइतबार हिँडेको, सोमबार त्यहाँ आइपुगेको। अनि बिहानै कति 4 बजेतिर झारिदिएको थियो मलाई। अनि त्यहाँ झरेर अनि कोठा खोजेँ, अनि त्यहाँनिर खोइ के होटल भन्ने थियो हो, त्यहाँनिर नम्बर रहेछ बाहिर लेखेको बोर्ड। अनि त्यहाँदेखि फोन गरेर अनि हामी आमा छोरा छौँ, हामीलाई कोठा दिनु भनेर भन्यो, अनि बस्नुलाई दिनुभयो।
त्यहीँ बस्नुभयो नि।
अहिले त्यहीँ बसेको छ। सोध्नु उसको पनि को को आएको थियो, को को बसेको छ भने उसको पनि नम्बर छ, सोद्धा हुन्छ। अर्को उतापट्टिको पनि तपाईँलाई विश्वास लागेन, अब कोही केटासँग छ भन्ने सोच्नुहुन्छ भने हिँड्नु, लगेर देखाइ पनि दिन्छु, त्यही ठाउँमा पनि देखाइदिन्छु। यहाँ फोन पनि छ, फोनमा पनि बोल्नु, साहुसँग बोल्नु, को को थियो बसेको भनेर होइन बोल्नु।
अब तपाईँको श्रीमान आउने समय भइसक्यो होइन, अब आउँदै हुनुहुन्छ होला। अब के भन्न चाहनुहुन्छ एकैचोटि श्रीमानसँग भेटघाट हुँदाखेरि?
अब के भन्छु, अब उसले के भन्छ अनि त्यही भन्छु, त्यही अनुसारले उत्तर दिन्छु। अब उसले के भन्दो रहेछ।
तपाईँलाई लिनको लागि आएको श्रीमान त?
अह, म त जान्न।
दर्शकवृन्द, श्रीमती फरार भएपछि गुवा गुवा रुने ज्ञानु टू भनेर चिनिने है, यति बेला सामाजिक सञ्जालमा सबैले दर्शकले मन पराउनु हुने चाहिँ आइसक्नु भएको छ श्रीमान भने श्रीमतीलाई भेटाइसकेको छौँ। अब उहाँहरूको माहौल कस्तो हुन्छ प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, तपाईँको श्रीमान आइपुग्नु भएको छ। अब त श्रीमानज्यू भन्दै नमस्कार गर्नुहुन्छ होला भन्ने हाम्रो आशा छ। र यता आउनुहोस्, तपाईँको श्रीमान भर्खर मात्रै आइपुग्नु भएको छ। र हेर्नुहोस्, सुन्नुहोस्, तपाईँले त्यो भिडियोमा देख्नुभएको होला होइन, तपाईँको श्रीमान गुवा गुवा रुइरहेको होइन, कि देख्नुभएको थिएन?
देखेको थिएँ,
ज्ञानु टू भनेर पनि सबैले कमेन्ट बक्समा लेख्नुभएको थियो। तपाईँको श्रीमानको ज्ञानु हेर्नुभएको थियो?
हेरेको थिएँ।
ज्ञानु पनि गुवा गुवा रुन्थ्यो नि त तपाईँको श्रीमान जस्तै होइन। आज तपाईँको श्रीमान हेर्नुहोस् रुँदै कराउँदै फेरि आइपुग्नु भएको छ। भावुक भइरहेको जस्तो दृश्यमा देखिन्छ। अँध्यारो अँध्यारो अनुहार छाएको छ, तर श्रीमतीलाई देखेपछि पक्कै पनि उज्यालो उहाँको अनुहार हुन्छ, उज्यालो छाउँछ उहाँको जीवनमा भन्ने थाहा छ। अहिले भर्खर मुसुक मुसुक हाँस्नुभयो, अब त रुनुहुन्न होला नि भन्ने पनि हामीलाई आश छ। र रुनुहुन्छ रुनुहुन्न पक्कै पनि श्रीमान र श्रीमतीको भेट गराइदिउँ। आउनुहोस्।